Hello guys, welcome back to my channel. र आज चाहिँ यता म माथि बाइकमै छु। आज चाहिँ अब थर्ड डे हो हाम्रो प्रोटेस्टको भनेको चाहिँ हिजो र अस्ति राम्रो भयो। आज चाहिँ हाम्रो सकिसकेको छ, सबै कुराहरू सकिसकेको छ। यो हाम्रो जे अब प्रोटेस्टहरू सकिसकेको छ, जे होस् अब आत्मसमर्पण भइसक्यो सरकारबाट अस्ति नै। आज चाहिँ अब यहाँबाट के के हुन्छ, कतिसम्म हुन्छ हेरेर प्रतिक्रिया दिनु होला, कस्तो लाग्छ तपाईँहरूलाई, काठमाडौँको कन्डिसन के छ, म सब तपाईँहरूलाई बताइदिनेछु। यो बिचमा चाहिँ मैले भिडियो त्यति बनाइनँ, किनभने यो बिचमा चाहिँ हाम्रो के भइरहेको थियो भन्दाखेरि सोसल एपहरू सबै ब्यान भइरहेको छ नि त, त्यही भएर मैले भिडियो पनि बनाइराखिनँ, किनभने त्यो भिपिएनबाट हाल्नुलाई लास्टै लेट ढिलो भयो क्या, ढिलो हुने लोड, अनि त्यही भएर मैले बनाइनँ। र आज चाहिँ हाम्रो जुन यो जेनजी प्रोटेस्टको थर्ड डे हो र आज चाहिँ अहिले पनि यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ भाटभटेनी, बौद्धको भाटभटेनी हो। यो चाहिँ अहिलेसम्म पनि यो जलिरहेछ क्या, यस्तो बाक्लो धुवा आइरहेको छ कि यहाँबाट तपाईँले यस्तो आइरहेछ है, लास्टै डेन्जर भइरहेछ। अन्त अब भाटभटेनी त कहीँको पनि भाटभटेनी उनीहरूले छोडेको छैन क्या, यहाँको छोडेको छैन, किनभने त्यो एमाले निकट मान्छे हो नि त अब हाम्रो मिनबहादुर गुरुङ भनेको त, त्यही भएर अब के सायद केपी ओली पनि सेयर होला, त्यही भएर त्यो आधारले चाहिँ जेनजीहरूले छोड्दै छोडेन क्या, कहीँको पनि भाटभटेनी चाहिँ तहस नहसै गर्थ्यो। तर त्यहाँबाट त्यो राम्रो पनि हो एक आधारले, तर एक हिसाबले नराम्रो पनि हो, किनभने त्यहाँबाट हजारौँ मान्छेले चाहिँ रोजगारी पाइरहेको थियो, परिवार चलाइरहेको थियो। त्यहाँको अब स्टाफहरू अहिले अब के छ त, अब बेरोजगार भयो नि त एक्कासी दसैँको छेउमा, त्यो पक्षलाई हेर्दा चाहिँ नराम्रो। अनि अर्को जति पनि सरकारी भवनहरू डढायो त्यो पनि नराम्रो, किनभने हाम्रै डाटाहरू लस, हामीलाई लस भयो, हामी ब्याक भयौँ, कति पछि हामी धकेलियो क्या आफै, किनभने त्यो अब डाटाहरू रिकलेक्ट गर्नु अथवा नयाँ फर्म गर्नु हामीलाई निकै टाइम लाग्छ अब। अनि त्यही भएर फाल्टु अब निजी निवासहरू नेताहरूको नेताहरूलाई यताउता त्यो जति पनि भयो त्यो गुड भयो, त्यो गुड भयो, त्यो राम्रो भयो, त्यो बेस्ट भयो, किनभने उनीहरूले त्यो सब हाम्रै सम्पत्ति लुटेर लगेर राखेको हो, उनीहरूले हाम्रै सम्पत्तिले लगेर उनीहरूले आफ्नो साम्राज्य बनायो, त्यो एकदम गुड भयो, राम्रो भयो। र आज हिजो चाहिँ अस्तिको दिन चाहिँ हाम्रो जति 20 प्लस 22 जना जति चाहिँ हाम्रो यो साथीहरू जे होस् अब मारिएका थिए। अब हिजो सबै जे जति भयो हिजो भयो, आज चाहिँ एकदम शान्त छ। आज नेपाल आर्मीले सब सुरक्षा लिइसकेको छ र आज कर्फ्यू पनि छ, अनि जे जस्तो हुन्छ अब राम्रै हुन्छ। र कति ठाउँमा चाहिँ अब जेनजी युवाहरू सडकमा उत्रेर अब जति पनि विजय भएको छ, बिगार भएको छ, त्यो सरसफाइहरू गर्नु थालिसकेको छ, सरसफाइमा लागिसकेको छ। अब आज दिन अब कस्तो छ भन्दाखेरि आज एकदम पानी पनि पर्ला जस्तो भइरहेको छ, तर परेन। धुवाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ जलेको छ, तर धुवाँ चाहिँ यहाँदेखि यहाँसम्म पुगिसक्यो क्या, यस्तो डेन्जर भइरहेछ। अनि काठमाडौँको अब तपाईँको हिल्टन होटल भन्नुहुन्छ कि फाइभ स्टार, अनि यता यो सिन्धिक एयरलाइन्स सबै जलाएर नष्ट गरेको छ, भैरहवामा त कि कहाँ त एयरपोर्टै जलाइदिएछ। यो यस्तो अराजक भयो कि, यस्तो अराजक भयो कि यो जेनजीले मात्रै सम्भव थिएन होला क्या यो सबै गर्नु, किनभने यहाँनिर जेनजी मात्रै नभएर जेनजीको मुखौटा ओढेको, खोल ओढेको धेरै यहाँनिर पार्टीका मान्छेहरू पनि थिए क्या, जसले गर्दा चाहिँ यो आज दुर्भाग्य यस्तो भइरहेछ क्या यो देशमा। तपाईँले एकचोटि यो काठमाडौँमा अहिले एकचोटि घुम्नु पाउनुभयो अथवा आफ्नै आँखाले देख्नुभयो भने नि यो सहर यस्तो विरक्त लाग्दो, यस्तो काली लाग्दो भइरहेछ कि तपाईँले त्यो कल्पना नै गर्नु नसकेको सहर भइरहेछ यो काठमाडौँ चाहिँ। तपाईँ एकचोटि निस्किनु भयो भने विरक्त लाग्छ आफैलाई, यति गुराँस लाग्दो, चोक चोकमा टायर बालेको छ, चोक चोकमा आगो, चोक चोकमा प्रहरी बिटहरू ध्वस्त नष्ट। अब अहिले पनि हेर्नु सक्नुहुन्छ यहाँ तपाईँले माथि हेलिकप्टर उडिरहेको छ, यो सेनाको हेलिकप्टर होला सायद। अब अहिले सबै नेपाल प्रहरी उडिरहेको छ। अनि कति कैदीहरू अब हेर्नु त जेलबाट रवि लामिछाने निस्क्यो, कति त्यो साथसाथै अब कैदीहरू निस्क्यो। अब यसलाई के भन्ने त भन्दाखेरि अब अहिले चाहिँ अब तपाईँ हामी एकदम असुरक्षित, यो चाहिँ भनेको तपाईँको एकदम असुरक्षित टाइम हो यति बेला चाहिँ भनेको, किनभने तपाईँको अपराधीहरू भागेछ, नर्मल व्यक्ति होइन, अपराधी, रेपिस्ट, क्रिमिनल, चोर, डाका, फटा, लुटेरा त्यस्तोहरू। अब तिनीहरूले त अब तपाईँको पुलिस पोजिसन, पुलिस प्रशासन, प्रहरी प्रशासन साथमा, हाम्रो साथमा हुँदाखेरि उनीहरूले त त्यो क्राइम गरेर, त्यो रेप गरेर, त्यो लुटेर त्यसरी छिरायो नि त। अहिले त अब हेर्नु त न पुलिस छ, न हाम्रो सेक्युरिटी छ, हामीले सेल्फ डिफेन्स गर्नु बाहेक अरू केही छैन। तपाईँको जस्तै केही हरायो, केही तपाईँलाई क्षति भयो भने तपाईँले कसलाई भन्ने त अहिले? अब तपाईँको पुलिसलाई भन्नु त पुलिस आफै अहिले अब स्टेबल छैन, आफै पोजिसनमा छैन। तपाईँको पुलिसले त सबै संयन्त्र अहिले आर्मीलाई हस्तान्तरण गरेर आत्मसमर्पण गरे जस्तै भइरहेछ। त्यही भएर यति बेला चाहिँ तपाईँले एकदम आत्मसुरक्षा गर्नुपर्ने हुन्छ। आफैले आफूले सेल्फ डिफेन्स गर्नुहोस्, घर बाहिर धेरै नडुल्नुहोस्, लङ ट्राभल टुर नगर्नुहोस्, गाडी छ भने साधन, सवारी साधनहरू बाहिर नराख्नुहोस्, भित्रै राख्नुहोस्। एकछिन 5 मिनट 10 मिनटको लागि भए पनि बाहिर नछोड्नुहोस्, किनभने तपाईँले त्यो हराउनु भयो भने कहाँ रिपोर्ट गर्नुहुन्छ त तपाईँले? त्यो असम्भव छ पाउनुको लागि। त्यही भएर एकदम संयम भएर, एकदम धैर्य राखेर बस्नुपर्ने हुन्छ। अहिले चाहिँ आफ्नो परिवार, आफ्नो आफन्त, नातेदार, दिदीबहिनी, आमा बाउ सबैको सुरक्षा गरेर सबैलाई सम्झाएर बस्ने बेला यति बेला चाहिँ। र अब आज अब म थोरै निस्किन्छु बाहिर, के के हुन्छ, कस्तो कस्तो हुन्छ देखाउँछु म। अब वर्षमा त्यति धेरै त निस्किनु पाइँदैन, किनभने पुरै आर्मीले चाहिँ ठाउँ ठाउँमा चेक गरिरहेछ, अति आवश्यक काम बाहेक बाहिर ननिस्किनु भन्ने भइरहेछ। अहिलेको लागि त्यति भन्दै अब अहिले चाहिँ म खासमा यहाँ माथि कपनमा छु भाइकोमा। मैले बाइक फेरि तल उमै मैतीदेवीमै छोडिदिएको छु होस्टेलमै, किनभने अब लिएर हिँड्नु उचित लागेन, किनभने बाहिर राख्नुपर्छ कति, अब बाहिर राखेर हरायो भने भोलि अब कसलाई रिपोर्ट गर्ने भन्ने कुरा हुन्छ। त्यही भएर अब अहिले चाहिँ अब निस्किनुपर्ने हुन्छ बाहिर। यहाँको सिन चाहिँ यस्तो छ तपाईँको, यहाँ चाहिँ बौद्धको भाटभटेनी भयो, यतापट्टि नक्सलको भाटभटेनी, हिल्टन होटल सब जलेर खरानी बनाइदिएको छ। सरकारी कार्यालय केही बाँकी छैन। तर आजको मौसम चाहिँ एकदम रमाइलो छ, गर्मी पनि छैन, शीतल छ, सिनहरू कस्तो बबाल छ क्या। यहाँ चाहिँ छतमा, यहाँ सबै छतमा चाहिँ यहाँ टेरेस फार्मिङ गर्नुहुँदैछ सबैले। यहाँनिर छ तपाईँको यो परको घरमा, यहाँ पर नि छ, यहाँ छ तपाईँको, यसमा छ, यहाँ छ, यता छ, सबै टेरेस फार्मिङ मजाले गर्नुहुँदो रहेछ क्या। त्यही भएर एकदम गुड छ क्या। यहाँनिर तपाईँले लहर हेर्न सक्नुहुन्छ टेरेस फार्मिङ। त्यही भएर अब एकदम गुड छ यो टेरेस फार्मिङ गर्नु चाहिँ। तर अहिले अब बोल्नुपर्ने अर्कै विषय उठेको छ अहिले, एकदम नाजुक जीर्ण अवस्था छ। अनि अर्को कुरा भनेको अर्का सन्तान पनि हिजो भर्खर काठमाडौँ आइसकेको छ। बालेन शाह अलरेडी यहाँ छँदै थियो। अनि अरू अरू अब राजनीतिक मान्छेहरू के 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 भइरहेछ। तर यो सब कुराहरू अहिलेसम्म यस्तो बुझ्दाखेरि चाहिँ सबैले प्रचण्डको प्लट हो, यो प्रचण्डको डिजाइन हो सबै भन्ने कुरा भइरहेछ। तर के छ त्यसको अब पछाडि, किनभने उसको अब छोरीको रेणु दाहालको घर उता भरतपुरमा जलेन, अनि प्रचण्डलाई हिजो भेटिएन, अनि प्रचण्डसँग जो नजिकको मान्छे त्यो मान्छे चाहिँ झन्डा हल्लाएर सिंहदरबारमा उभिएको थियो, ऊ नाइके जस्तै थियो हिजो हाम्रो अस्ति हाम्रो जेनजी प्रोटेस्टको भन्ने कुराहरू भइरहेछ। तर यो अब बिस्तारै सबै कुराहरू छ जस लुङ्ग भएर आइहाल्छ। त्यसको लागि अब केही दिन मात्रै कुर्नुपर्ने हुन्छ। त्यसपछि अब के हो कुरा हो सबै आइहाल्छ। तर यति बेला चाहिँ हामीले एकदम अब आफ्नो साथसाथै देशको लागि पनि सोच्ने, केही विचार गर्ने, चिन्ता लिने, किनभने हाम्रो साथसाथै आउने पुस्ताहरूको लागि हो नि त यो ड्रास्टिक चेन्ज भनेको। यो चेन्ज भनेको तपाईँले अब यत्रो मान्छेहरूको, यत्रो भन्नाले अब 22 जना भनेको थोरै होइन नि त, यत्रोजनाको मान्छेहरूको ज्यान गयो, बलिदान दियो, यसको परिणाम, यसको परिवर्तन त हामीले अवश्य ल्याउनु पर्ने नै हुन्छ। त्यही भएर अब यो कुरालाई चाहिँ हामीले सानोतिनो घटना, सानोतिनो लडाइँ, सानोतिनो युद्धको रूपमा लिनु हुँदैन। यो भनेको हामीले एउटा देशको सिस्टम व्यवस्थापनलाई परिवर्तन गर्नुको लागि गरे हो। यसमा व्यक्ति मात्रै नभएर सबै सिस्टमै चेन्ज, सिस्टम जतिसम्म करप्टेड सिस्टमहरू छ त्यो सिस्टम चेन्ज हुनुपर्छ। र अहिले हालसाल हाम्रो सोसल ब्यान भएको सोसल एप्सहरू पनि खुल्ला भइसकेको छ र इम्पोस्ट नम्बर थियो जो, त्यो पनि अहिले अब असोज 1 गतेको डेडलाइन छैन, त्यो पनि अब तपाईँले हालचाल अब बिस्तारै अब लाउँदै जाने जस अनिवार्य छ, तर अब डेडलाइन चाहिँ तोकेको छैन। अब भाइ तलै छ, अब निस्किनु पर्ने हुन्छ। अहिलेको लागि यति धेरै देशभक्ति पनि जगाउनु हुँदैन, ठिकै छ। अब सबै कुराहरू ठिक हुँदै जान्छ बिस्तारै, जे हुने त्यो भइहाल्यो। सबैजना देशको लागि बलिदान दिएका युवाहरूको लागि उनीहरूको आत्माले शान्ति पाओस्। अहिलेसम्म यत्तिकै एकछिन मात्रै बसिरहेको थिएँ। अहिले चाहिँ तपाईँको यहाँनिर आगो नै लाग्न थालिसक्यो, आगो नै बलिसक्यो, आगो नै लागिसक्यो कि यसमा चाहिँ तपाईँको आगै लागिसक्यो यसमा चाहिँ अहिले भाटभटेनीमा। त्यही भएर अब यस्तो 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 संरचना अरू त लगभग जलि नै सक्यो होला। बौद्धको चाहिँ त्यो अलिक ढिलो आगो लगाएको हुनाले त्यो अझै निम्नै बाँकी छ। किनभने अब यति बेला भने नि मैले तपाईँको सुरक्षै छैन क्या। अब आगो लाग्यो त्यहाँ तपाईँको त्यहाँनिर अब छैन, दमकल छैन, तपाईँको छँदै छैन, दमकलै छैन क्या। अब तपाईँको यहाँनिर सर्वे गर्नु ड्रोन पनि उडाइरहेको छ पुरै माथिबाट रेकी गर्नुको लागि होला। अब के गर्छ यत्रो भुत्रको गर्छ यति बेला, त्यहाँ यत्रो आगो लागेर गइसक्यो। अब दमकल न समकल, अब दमकल त त्यस्तै हो। अब खै हाम्रो महानगरले के गरिरहेको छ, आगो चाहिँ डेन्जर लाग्यो, मजाले मुस्लै धुवा निस्किन थाल्यो। मैले चाहिँ ह्यान्डसमलाई आगो हेर्नु बोलाइरहेको छु अब हो।
बल्ल आज यस्तो काम रहेछ।
अनि
सकिगयो नि यो त।
बौद्धको भर्खर हिजो लगाएको रातभरि अलिक लागेन छ मजाले जस्तो लाग्यो मलाई।
आगै देखिरहेको छ।
देखिरहेछ नि त्यो मजाले।
भएन एउटै भएको थियो।
ऊको इटरीको बाँकी छ अरे। इटरीको खै नानाले मलाई त्यसै भन्नु दियो त कि थाहा नपाएर भन्नुभएको कि खै इटरीको बाँकी छ अरे भाटभटेनी चाहिँ। अब त्यहाँ मात्रै सपिङ हान्नु जानुपर्छ। मिनबहादुर गुरुङ चाहिँ यति बेला बिहोस भएर होला। के निस्किने हो कान्छ कि? मिलिटेरीको जुत्ताको छाप के छ?
खाँदै खाँदै।
अब चाहिँ एकछिन कान्छासँग निस्किने प्लान छ हाम्रो। मिलिटेरीको जुत्ताको चाहिँ अब छ। कन्डिसन चेक गर्दा आफ्नो कन्डिसन बिगारिदिएला नि फेरि त्यहाँ।
ल अब निस्किनु पर्ने हुन्छ। आर्मी छ भने चाहिँ छ अरे त्यता कता, तर मान्छेहरू त अलिअलि त डुलिरहेछ, खोलाको बाटो छ कि त्यति मजाले बसेको छैन होला भन्ने कुरा हो। तर के हुन्छ है बा, यहाँ मुटु छ्या छ्या भएर जान्छ क्या त्यस्तो सिनहरू देख्दा चाहिँ। किनभने बिजनेसम्यान त हो, उसले आफ्नो बलबुतामा गरे त होला, तर कति अलिअलि भ्रष्टाचार, तर सबै चाहिँ यसरी नजलाइदिनु पर्ने क्या। बा, बहुत बुरा हालत कर दिया रे ये हमारा जेनजी लोग ने। ये सब कुछ अच्छा नहीं हुआ जो हुआ। कति राम्रो नि भयो, कति नराम्रो नि भयो, त्यसको मूल्याङ्कन अब पछि हुन्छ। अहिलेको लागि चाहिँ अब निस्किनु पर्ने हुन्छ कोठाभित्र छिरेर। कान्छा के गर्दैछ? कान्छा कता गयो होला? छैन त। ए, कान्छा त वासरुम छिरेछ नि त। कान्छा वासरुम छिरेछ, म यतातिर बसिराख्नु पर्ने हुन्छ। आयो, मुस्किल छ, साह्रै मुस्किल छ। अब के गर्नु, यस्तै छ चालचलनहरू, गतिमिति, सितिमिति, फुलबारी जता पनि फुलै फुल, फुलै फुल। अब यो एउटा, यो भमरालाई पनि एउटा फुल चाहिरहेछ है। कपाल काटेको काटेको जस्तो देखिएन भन्छ। ल, अब चाहिँ हामी फाइनली निस्किसकेको छ रुमदेखि। अब चाहिँ हिँड्नुपर्ने हुन्छ। आकाश चाहिँ पुरै कालो भइसक्यो अहिले। त्यो चाहिँ भाटभटेनीको धुवाले चाहिँ होइन, यो नेचुरल अहिलेको वेदर यस्तो भइरहेछ। त्यही भएर अब निस्किनु पर्ने हुन्छ अहिले। यहाँबाट चाहिँ ठ्याक्क रेडी भइसक्यो मेरो कान्छा कान्छामा आइसक्यो त्यहाँनिर। अब मिलिटरीको छाप बोकेर हिँड्नुपर्ने हुन्छ आज। मिलिटरीको छाप बोक्ने होइन। हाम्रो कान्छाको बाइकको मर्मतको नि भिडियो बनाइदिन्छ थोरै। बनाउनु चाहिँ न्युट्रलको बनाउनु छिर्या हो, तार थोरै छुट्यो होला भनेर, तर भित्रैदेखि गुदीदेखि नै बिग्रिएको रहेछ नि त। निराश छु म, सुस्केर हाल्छु, दुःख हो जीवन, दुःखैमा गल्छु। ल, यहाँ चाहिँ कान्छाको बाइक चाहिँ मर्मत हुँदैछ। उसको चाहिँ त्यो ओभरफ्लोको पाइप र न्युट्रलको चाहिँ तार अस्ति भर्खर सर्भिसिङ गरेको 11-12 हजारको भन्दै थियो। ओभरफ्लोको पाइप हालिदिएर रहेनछ, न्युट्रलको तार नै चुडिगएको रहेछ। अनि त्यो यता केमचेनहरू अनि त्यो टाइमिङहरू मिलाउनेपट्टिको चाहिँ त्यो कभरै उल्टा हालिदिरहेको रहेछ क्या। यहाँ अहिले बन्दैछ। अब त्यो पुरानो गाडी चाहिँ बन्द रहेछ। अब त्यो बनाएर टक्क निस्किनु पर्ने हुन्छ। यहाँ बन्दैछ। ल, अहिले चाहिँ हामी पुरै खोलै खोला कुदिरहेको छ दाजुभाइ। हावाले हालेर केही सुन्ने छैन होला। भर्खरै हामी चाहिँ चाबेलदेखि भागेर भागेर होइन, चाबेलदेखि बौद्ध जाने कुरा थियो, तर बौद्ध चाहिँ जानु सकिएन। यहाँ चाबेलमा चाहिँ पुरै हाम्रो 9-10 जना आर्मीहरूले चाहिँ गन यस्तो देखाएर बसिरहेको रहेछ। आँट गरेन हामीले उता जानु, त्यही भएर हामी अहिले यहीँ छौँ खोलातिर। चेक गर्दैछ, चेक कतिको टाइट चेक छ भनेर हामीले चेक गरेको। यो चाहिँ क्रस चेक हाने है हामीले, क्रस चेक। मिलिटरीको छाप झन्डै भेटियो, मिलिटरीको छाप, तर पनि केही छैन। भागेको चाहिँ होइन हामी, जस हामी जता बाटो खुल्ला छ उतै कुदेको हो। भाग्यो भन्दा फेरि पक्राइदिइहाल्छ नि।
बिहान बिहानको ब्रेकफास्ट अब हाम्रो सुरु भइसकेको छ आजको दिनमा। कान्छा यता हुनुहुन्छ, म यता छु, यता नै बाँकी छ। यो चाहिँ म मर्निङ मर्निङ ब्रेकफास्ट हान्नुपर्ने हुन्छ। अनि खाएर चाहिँ फेरि हामी के गर्ने कान्छा खाएर?
पानी पर्दैछ।
त्यत्तिकै होइन, सुत्ने हो खाएर।
कान्छा चाहिँ ओछ्यान लाउँछ एकछिन, सुत्छ, अनि फेरि उठाउँछ। अनि यो उठाएर खाना खाएपछि फेरि ओछ्यान लाउँछ, अनि फेरि उठाउँछ। दिनमा तिनचोटि जति। बिस्कुट खाउ न कान्छा, बिस्कुटसँग। यस्तो दामी बिस्कुट छ।
मुनितिर बसेको।
हो?
मस्त।
अहिलेको लागि खाएर अब फेरि सुत्नुपर्ने हुन्छ। अनि फेरि उठेपछि अर्को गुड मर्निङमा भेट्नुपर्ने हुन्छ। अहिले चाहिँ उठेर पनि खानासाना खाइसक्यो। अनि भाइ चाहिँ कान्छा चाहिँ बाहिर ट्याक्सी ड्राइभर हान्दैछ।
बचेको मुख पनि धोएको छैन, मुख धुनुपर्ने हुन्छ पहिलो कुरो। ल आजको भ्यू चाहिँ यस्तो छ, आजको भ्यू चाहिँ यस्तो छ। पानी परेर राति पानी त छतमा नि भेला भइरहेछ। र आजको अपडेट के छ भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो पुरै 10 बजीदेखि कर्फ्यू सुरु भइसकेको छ भरे 6 बजीसम्म। त्यसपछि निषेधाज्ञा छ। कर्फ्यूमा चाहिँ अब तपाईँ निस्किनु पाएन, इमर्जेन्सी काम बाहेक निस्किनु पाएन। निषेधाज्ञामा चाहिँ 25 जनाभन्दा बेसी मान्छेहरू चाहिँ एक ठाउँमा भेला हुनु भएन भन्ने कुरा छ। निषेधाज्ञामा चाहिँ फेरि के छ भन्दाखेरि आर्मीदेखि भाग्यो भने चाहिँ गोली हान्ने आदेश छ अरे। अब उनीहरूले चाहिँ टाउको छाती बडीमा हान्दैन, खुट्टामा चाहिँ गोली हान्छ। बाहिर निस्किने वातावरणै छैन अहिले। यता यता माथितिर चाहिँ गल्ली गल्लीमा मान्छेहरू कुदिरहेको छ। आर्मीहरू चाहिँ चाबेल चोकमा, यता चक्रपथ, जोरपाटी चोक, त्यस्तो चोक चोकमा बसिरहेको रहेछ क्या, मेन मेन चोकमा। आज रुम पनि जानुपर्ने थियो म चाहिँ, अब रुम पनि जानु पाइरहेको छैन। अनि हिजो बेलुका चाहिँ हामी म र भाइ ठ्याक्क निस्केर उता रुम जानु पर्यो भनेको चाबेलमा पुरै बसिरहेको रहेछ आर्मीहरू। हामी फर्क्यौँ त्यसपछि। अनि अब सबै कुराहरू ठिक हुँदैछ, कति ठाउँहरू सफा गर्दैछ। अनि अब अहिले प्रधानमन्त्री को हुने भन्ने कुरा छ। अब हाम्रो सुशीला कार्की प्रथम महिला न्यायाधीश पहिलेको, अब उहाँलाई चाहिँ अब ज्यादा भोट आयो भन्ने कुरा नै छ। तर कति मान्छेहरूले मानेको छैन, किनभने अब त्यो सबै खासमा चाहिँ यसो विचार गर्दाखेरि जेनजीहरू नै अब एउटा लिडर नभएर क्या उनीहरू अब को के कुरा गर्छ, को के कुरा गर्छ। अनि त्यही भएर अब संसद विघटन नभइकन बालै नआउने, अर्को साम्पाङ आइसक्यो धरान, म लिडिङ लिनु लिडर हुनु म तयार छु भन्छ। अनि सबै कुरा ठिक भइरहेछ। अब भाटभटेनीहरू पनि अब जस अब कुन कुन एउटा टोखाको स्थानीयले जल्नु दिएन छ, एउटा अनामनगर यहीँ तलतिर चाहिँ अब स्थानीयहरूले जोगाएछ। अब त्यो जुन भिडमा सोकल जेनजी भन्नेहरू नेताको तलुवा चाट्नेहरू थियो, तिनीहरूले फुस्काएर हो कि त्यो जे होस् गर्नु सकेन, त्यो जलेन, त्यो भाटभटेनीहरू सकेको र एउटा खुसीको खबर त्यति हो। किनभने थोरै भए नि रात भयो या त्यत्रो लाखौँ अरबौँको बिजनेसम्यानलाई अनि सबैजना जलेर ध्वस्त हुँदाखेरि कस्तो हुन्छ होला, आफै हामीले पनि विचार गर्नुपर्ने कुरा हो त्यो। त्यति छ। तर पनि अब जे भयो त्यसलाई अब हुनु दिउँ। अब आजको लागि हामी त्यस्तो विशेष केही छैन। अब यो भ्लग चाहिँ अब एडिट गरेर म यो हालिदिइहाल्नु पर्ने हुन्छ, किनभने यो 2 दिन हिजो र आजको भ्लगमा त्यस्तो बाहिर डुलिनेको कुदिनेको भ्लगहरू छैन, किनभने त्यस्तो भ्लग हाल्यो भने घरकोले मलाई पनि ठोक्छ त कुदिस् भनेर। त्यही भएर अब एरोप्लेन पनि उड्नु थालिसक्यो हाम्रो आकाशमा। ऊ पर यो कालो ट्याङ्कीको सिधै माथिबाट कुदिरहेछ। ल सब कुरा एभ्रिथिङ is getting good, सबैबाट गुड भइसक्यो, सबैबाट एकदम। ल अब यो एरोप्लेन जस्तै सबैको जिन्दगी पनि एकदम चलायमान रहोस्, मस्त रहनु, व्यस्त रहनु, धैर्य साथ बस्नु,